25% good people they would like to meet me. केहीलाई केही साधकहरू, किनभने मेरो कुराले त्यो व्यक्ति आकर्षित हुन्छ जो साधक छ या साधक प्रवृत्तिको छ या भविष्यमा साधक हुन्छ, त्यो आकर्षित हुन्छ मसँग। किनभने म पनि अन्य साधकहरूसँग आकर्षित हुन्थेँ, उनीहरूको बाणी सुनेर, उनीहरूको कुराहरू पढेर। गेरुवा वस्त्र लगाएको मान्छे देख्नै हुँदैन थियो while I was in 20, पछि लागिहाल्थेँ म पहिला पहिला। कुनै साधु सन्त देख्नै नहुने, गएर एकछिन बस्ने। मलाई साधु सन्त ज्यादा मन पर्ने पहिलेदेखि नै, सानैदेखि। अरू घरमा, मेरो घरमा भिखारी आओस् जस्तो लाग्ने मलाई, अरूले यति दिने मैले त मिलाएर दिन्थेँ म। पछि मलाई भिखारीले खाना दिने ब्यान्ड भयो मलाई, यसले त सक्ने रहेछ टिकुटी सबै। लामो सास लिनुहोस् फेरि एकचोटि सबैले। पावर आएन, त्यो भित्रको आगो अहिले भर्खर बालेर जानुहोस् न, आधी घन्टा भयो होइन,
फाल्दाखेरि सामान्य फाल्ने कि
जलेर मर्नुहुन्न, don't worry. ए के भन्नु, सरी, म त त्यो आगो बढेर जलेर
होइन, सास लिइसकेपछि फाल्दाखेरि सामान्यतया।
फर्केर अब त्यहाँनिर यहाँ कपालभातीको उल्टो, कपालभातीमा फ्याल्नु मात्रै सिकाउने, लिनु नसिकाउने। हामी लिनु सिकाउने, फ्याल्ने बारेमा कुरै नगर्ने, आफै फ्यालिन्छ, आफै फ्यालिन्छ। कहिलेकाहीँ मेथोडहरू रिभर्स गरेर हेर्नुपर्छ, मेथोडहरू रिभर्स गरेर हेर्नुपर्छ। हाम्रो समाजले त खाली दिमाग शैतानका घर भन्छ, तर हामी भन्छौँ खाली दिमाग परमात्माको घर। बुद्धले खाली हुन सिकाउनुहुन्छ, रिक्त हुनु हो। तपाईँ खोज्नुहोस् न, आफै खोज्नु। रिक्त, जो रिक्त छ नि त्यही छ ब्लिसमा। निर्वाणमा पुगेपछि के हुन्छ? सामान्य कुरा हो निर्वाण। हजुरहरूलाई अहिले भर्खर निर्वाण प्राप्त गरिसकेका नै हुनुहुन्छ होला यहाँ, नो प्रब्लम, हुनसक्छ, निर्वाण हुनसक्छ। निर्वाण हुनु भने विचारबाट मुक्त भयो, वासनाबाट मुक्त भयो। कुनै ग्रन्थि, कुनै नाडीहरू उसले तकलिफ हुँदैन उसलाई, त्यो बिचमा ब्यालेन्समा आउँछ। मझिम निकाय भन्नुभयो बुद्धले। हामी चाहिँ प्रायः के भन्छौँ भने दुःखमा रुन्छौँ, सुखमा उफ्रिन्छौँ। कृपया साइड टक नगर्नु होला मलाई, किनभने हजुरहरू गफ गर्ने भए घरमै जानु होला। हजुरहरूको घर जति सुरक्षित गफ गर्ने ठाउँ कहीँ हुनेवाला छैन। यो 1.5 घन्टाको सेसन हो र यसमा उहाँहरू सबैको समय प्रिसियस छ र मेरो पनि छ। यो एकदम 2-3 दिनको 3 दिनको प्रयासले भएको। हामी यस्तो गर्न अभ्यस्त मानिस पनि होइनौँ, हामी यस्तो प्रोग्राम गर्न जान्दैनौँ पनि। हामी फकिरहरू हौँ, हामी कहाँ कहाँ नेचरमा हिँड्छौँ। त्यस कारणले कृपया मेरो सेसनमा अथवा मलाई बोल्न लाउनु भयो भने चाहिँ यत्रो क्यामेराहरू सोचिरह, यत्रो चाहिँ क्यामेराभन्दा कस्मिक क्यामेराहरू हुनुहुन्छ यहाँ, जीवित क्यामेराहरू होइन। त्यस कारण प्लिज है, I'm sorry यसको लागि। लामो सास लिनुहोस्, फुल लिनुहोस्, साँच्चै नै जीवन चाहिरहेको छु मैले भन्नेमा लिनुहोस्। होप, आशामा जिउँछौँ हामी। प्राण शक्ति कमजोर भयो, will power पनि कमजोर हुन्छ। आशामा जिउने मानिस हौँ, will power चाहिन्छ। प्राण शक्ति मजबुत, will power पनि मजबुत। तपाईँले जे सोच्यो त्यही हुन्छ। सावधान रहनुहोला, मानिसले सोचेको पुग्छ। Okay, relax. मानिसले सोचेको पुग्छ, चाहे राम्रो सोचोस् या नराम्रो, विचार गरेर सोच्नुहोला। तर एउटा कन्डिसन छ। हुन्छ, अब एकछिन सासलाई विश्राम दिऊ होइन, नेचुरल सास पनि हेर्नुपर्छ। अहिले प्राकृतिक रूपमा कस्तो सास चलिरहेछ त्यो अब्जर्भ गर्नुहोस्। प्राकृतिक रूपमा अब सास चल्छ, एकछिन जोडसँग लियो। अब नेचुरल ब्रेथ, हरेक फिलिङमा फरक सास आउँछ। क्रोधमा, रिसाएको बेला सासको रिदम फरक हुन्छ। आफ्नो प्रेमीसँग बसेको बेला सासको रिदम फरक हुन्छ। खाना खाएको बेला सासको रिदम फरक हुन्छ। मान्यजनसँग बसेको बेला सासको रिदम फरक हुन्छ। बच्चा हप्काइरहेको बेला सासको रिदम फरक हुन्छ। अनेक फिलिङ्समा, अनेक भावनामा सासको रिदम बदलिन्छ। त्यसलाई थाहा पाउने गाह्रो छ, एकदम चिप्लिन्छ, एकदमै यो एकदमै डेलिकेट कुरा हो। तर one day at a time, आज भोलि पर्सि। त्यस कारणले यही त्यो अग्निलाई प्रज्वलित गरेर जानुहोस्।
Sir, excuse me sir, excuse me sir. सास चाहिँ पेटबाट लिँदा राम्रो कि छातीबाट लिँदा राम्रो हुन्छ सर?
तपाईँको क्वेसन एकदम फर्मेटेड क्वेसन हो, मेमोरीबाट आयो क्वेसन।
हजुर, पेटबाट।
बस्नुहोस् न, अनुभवबाट सोध्नु भएन हजुरले, मेमोरीबाट सोध्नुभयो।
कहीँ पढ्नु भएको थियो होला, बुद्धिज्ममा दुईटा तह छन्, तिनवटा चारवटा पनि होलान्। कसैले सासका लेभलहरूलाई विभिन्न तरिकाले व्याख्या गर्नुभएको छ। कोही नाभिमा केन्द्रित गरेर सासको फ्लोलाई जान्न चाहनुहुन्छ, नाभिमा ध्यान गरेर। कोही नाकको प्वालमा यहाँ ध्यान गरेर आफ्नो सासको फ्लोलाई जान्न चाहनुहुन्छ। अब छातीमा पनि त पुर्याउने त हामीले छातीमा हो, तर आँखा खोलेर यसरी हेरे जस्तो आँखा बन्द गरेर देखिँदैन, यहाँनिर मानिस कन्फ्युज हुन्छ। त्यो हजुरले सोधेको क्वेसन एकदमै फर्मेटेड हो, मेमोरीबाट सोध्नुभयो, कहीँ सुन्नुभएको थियो यस्तो, आफ्नो अनुभवबाट सोध्नुहोस् क्वेसन।
मैले अनुभव गरेरै सोधेको।
अनुभव पनि अझै डिप गर्नुहोस्। हेर्नुहोस् है, आँखा बन्द गरेर हामीले आफूलाई इन्ट्रोस्पेक्ट गर्दा, आफूलाई हेर्दा, अब सुन्नुहोस् है हजुर प्रश्नको जवाब, आँखा खोलेर जुन हामी शरीर थाहा पाउँछौँ, हामी आँखा बन्द गरेपछि त्यो त्यस्तो छैन, यस्तो कल्पना गरेर पनि हुँदैन, किनभने ध्यानमा कल्पना काम छैन। सासको ध्यान गर्दा के हुन्छ भने सास फेरेको थाहा पाउँदा अथवा सासलाई तेज गर्दा के हुन्छ भने विचार तिरोहित हुन्छ। तिरोहित भने ओमिट, हराउँछ। मानिसले विचारलाई झिकेर फ्याँक्न सक्दैन, व्यवस्थापन गर्ने हो। फेरि यसमा आउँछु, तपाईँकोमा आउँछु फेरि। धेरै युवाहरू थट म्यानेजमेन्ट नजानेर सुसाइड गर्छन् या अर्कोलाई मार्छन्। त्यो सुसाइड गर्ने फिलिङ 7 सेकेन्डको लागि पनि आउँदैन, त्यसैलाई बढाइ चढाइ गर्छन्, म्याग्निफाई गर्छन्। अर्कोलाई मार्ने फिलिङ पनि थोरै समयको लागि आउँछ, तर त्यो बढ्दै जान्छ, बढाउँदै लग्छ त्यसले। त्यस कारणले हामीले यो दुईटा सास, तिन चारवटा सास फेरिदिने बित्तिकै त्यो जे तकलिफ छ, जे समस्या छ, त्यो त्यहीँ हराउँछ। किनभने या त तपाईँ विचारमा अडिनुहुन्छ या सासमा। हेर्नुहोस् है, यो प्रमाणित तथ्य हो कि म सासको ध्यानमा हुन्छु कि विचारमा हराएको हुन्छु। सामान्य मानिसहरू विचारमै हराएर जिन्दगी सक्छन् 360 डिग्री। विचार अथवा माइन्डको लिमिटेसन भने कस्तो भने हजुरको 360 डिग्री घुम्छ लाइफ, तर जो ध्यान गर्छन् ती 180 डिग्री उछिटिन्छन् वृत्तबाट। अलिक टेक्निकल कुरा पनि होला, बुझ्नु होला, बुझिन्छ। मैले त्यही भएर भने कुराहरू मेरो ऱ्यान्डम हुनसक्छ, त्यो मैले इन्टेन्सनली गरे पनि हुनसक्छ, किनभने सबै काम मैले गर्ने होइन, 1% काम मैले गर्ने, 99% काम हजुरहरूले आफै गर्ने आफ्नो लागि। त्यस कारणले म म्याडमको क्वेसनमा आउँछु। म यो जुन प्रश्न किन मैले फर्मेटेड भने शरीरलाई बाहिरबाट हेर्नेहरूले गरेको क्याटेगोरी हो कि सासको ध्यानको। शरीरलाई बाहिरबाट हेर्नेहरूले यस्तो क्वेसन गरिहाल्छन्, त्यसले भित्र डिपली गएको छैन ऊ। यदि डिपली गयो भने उसले यहाँ वहाँ वहाँ भन्दैन। डिपली हामी जाने हो भने हामीले सास फेर्ने फोक्सोमा गएको पनि थाहा पाउँदैनौँ हामी, सास भित्र जान्छ बाहिर आउँछ, अब अरू कुरा अग्नि हो भित्र। त्यस कारणले अहिले भर्खर तपाईँ 1 मिनटको लागि आफ्नो आँखा बन्द गरेर हेर्न सक्नुहुन्छ आफूभित्र कस्तो प्रक्रिया चलिरहेको छ। त्यस कारणले सेल्फ रियलाइजेसन भनेको आँखा बन्द गरेर आफैलाई हेर्नु हो। तर बेसिकल्ली हामी आँखा बन्द गर्दा निदाउँछौँ, त्यो निद काट्ने काम ध्यान हो। त्यो निद काट्ने काम तेस्रो नेत्र उदय गर्ने काम हो, निद काट्ने काम। म मेरो अर्ली टिनेजहरू सम्झिने हो भने म अल्छी केटो, बिहान सुत्नुपर्ने, किनभने म 5 बजे जन्मिएको केटो, बिहान 5 बजे आमाले जन्म दिएको मलाई सूर्योदयको समयमा सुत्नुपर्ने। हेर्नुहोस् है, हाम्रो चाहिँ कसरी जन्मिएको, कति बेला जन्मिएको, कुन भूगोलमा जन्मिएकोबाट खानपिन निद्राहरू डिक्लेयर हुन्छ। ग्रह नक्षत्रको कुराहरू पनि सत्य हो, राशि पनि सत्य हो, ज्योतिष पनि सत्य हो। तर यदि त्यसलाई सही तरिकाले प्रयोग गरेको खण्डमा, अघि म एउटा कुरामा आउँछु, कहीँ कहीँ मैले छोडेको हुन्छु, म पछि पुनः पुरा गर्छु। टिभीलाई रिमोट देखाएर खोल्दाखेरि टिभीको सेन्सर र रिमोटको सेन्सरको कनेक्सन मिल्नुपर्छ, अनि मात्रै खुल्छ। टिभी यहाँ छ, यता रिमोट देखाएर खुल्दैन। यो मैले किन भने मानिसले सोचेको पुग्छ म थिएँ, म केले डिस्ट्र्याक्ट गर्यो। मानिसले सोचेको पुग्छ तर मिलाएर मन्त्र हान्यो भने, मिलाएर सोच्यो भने, फोकस्ड। एउटा बाघले हरिण मार्दै गरेको सिन हेर्नुहोस् डिस्कभरीमा, एनिमल प्लानेटमा, त्यो बाघ फुल्ली फोकस्ड हुन्छ, उसको शरीर 100% त्यो शिकारमा कन्सन्ट्रेटेड हुन्छ, अनि त्यसले ज्यादा शक्ति दिन्छ उसलाई।
अब हाम्रो बच्चाहरूले एउटा एसे लेख्दाखेरि दिमागलाई थोरै मात्रै फोकस चाहिँ हुँदैन। हामी नै पनि त्यस्तै थियौँ। मैले त्यो अल्छीपना, त्यस कारणले अल्छीपना काटेको केटो हुँ, निद काटेको केटो हुँ म साधना गरेर। किन हामीले निद काट्नै पर्छ। मर्नुभन्दा अगाडि हामीले निद काटेनौँ भने हामी निदमै मर्छौँ। साधना भन्ने अप्ठ्यारो पनि छ, निद काट्ने काम हो। पहिला पहिला हाम्रो पुर्खाहरू जागराम बस्थे औँसी पूर्णिमा, महिनामा दुईचोटि रातभरि जागराम बस्नु राम्रो हो। सधैँ सुतेको सुते गर्ने अनि एक दिन सदाको लागि सुते भनेर परमात्मालाई दोष दिने। ब्याट्री खोइ बचाउनु भयो, निन्द्राको ब्याट्री, सासको ब्याट्री बचाउनुहोस् भन्ने मैले अघि फेरेको फेरे फेरेको फेरे निश्चित सास दिएको हुन्छ उसले हामीलाई। यो बच्चाहरू भिडियो गेम खेल्छ नि, त्यसमा एउटा ब्याट्री सञ्चित गर्ने उपाय, ब्याट्री सक्यो तेरो भन्ने चाहिँ अब त्यसले त्यो दुश्मन मार्न सक्दैन क्या, ब्याट्री सकिहाल्यो नि उसले, गोली खर्च गरिसक्यो अघि भने जस्तै आफूलाई विश्वास गर्नुहोस्, मलाई मात्रै होइन, हामीलाई निश्चित यति भोल्युम भनेर सास दिएर पठाएको हुन्छ ईश्वरले। अन्त ब्याट्री फेरेर सकिहाल्ने। योगीहरू ऋषिमुनिहरू त्यही भएर लामो आयु बाँच्ने कारण उनीहरू प्राणायाम गर्छन्, सास रोक्छन्। रोक्ने भनेर फेरि हजुरलाई फेरि मैले एकदमै पुरै घुटन गराउन खोजे होइन, एकछिन बिस्तारै बढाउँदै लग्ने, एकछिन त रोक्नै पर्छ। हेर्नुहोस्, आफू पनि खोज्नुहोस्, प्राणायाममा सबैभन्दा मजबुत प्राणायाम, शक्तिवर्धक प्राणायाम नै लिएपछि रोक्ने, छोडेपछि रोक्ने, त्यस्तो 8-10 खेप गर्ने कि। त्यही भएर अघि मैले 5 मिनट भने नि, बिहान उठेर फ्रेस भएर पुनः आफ्नो ओछ्यानमा आएर पलाटी कसेर बसेर एकछिन यो गरौँ न। समय छैन भन्नुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ, हाई प्रोफाइल साथीहरू पनि हुनुहुन्छ कता कता, समय छैन भन्नुहुन्छ कि। अनि म सोध्छु कति घन्टा सुत्नुहुन्छ हजुर? सुत्नु त पऱ्यो नि, 8 घन्टा सुत्नु पऱ्यो भने भोलिदेखि 7 मात्रै सुत्नुहोस्, 7 मात्रै सुत्नुहोस्।
रोक्ने टाइम ड्युरेसन कति हुनुपर्छ त्यो
त्यो आफूमा डिपेन्ड, घुटन नगर्ने, बास मध्यम।
जति सक्यो त्यति रोक्दा।
त्यत्रो हाई अहिले सुरुमै जानुभयो भने फेरि खतरा हुन्छ, ढल्नुहुन्छ। किनभने त्यसले चाहिँ हाम्रो के हुन्छ भने प्रेसरलाई चाहिँ कन्ट्रोल गर्छ कि। प्रेसरको रोगीहरूलाई त सास रोक्ने एकदमै अचुक औषधि हो, मुटुका रोगीहरूलाई पनि। तर यो चाहिँ मैले भने यसमा चाहिँ एकदम सुपरिवेक्षणहरू हुन्छ कि मध्यम हल्का एकछिन क्या, 2 सेकेन्ड 3 सेकेन्ड रोक्न लाउँदै हेर्न। मुटुका रोगीहरू धेरै सेन्सिटिभ हुन्छन्, प्रेसरका रोगीहरू पनि सेन्सिटिभ हुन्छन्। उनीहरूलाई कुरा डायबिटिस लगाएहरूले जति रोकेनु भयो भने घुटन गर्नु भएन। अर्को कुरा आफै सास रोकेर मानिस मर्दैन, आत्महत्या गर्न सक्दैन। त्यस कारणले don't worry, you won't die. तपाईँको सास रोकेर मृत्यु हुँदैन, किनभने एउटा प्रमाणित तथ्य हो, मानिसले आफ्नो सास आफै रोकेर आत्महत्या गर्न चाहिँ सक्दैन, कि झुन्डिनु पर्यो, एक्सिडेन्टल जानु पर्यो, होइन? यसरी म आफूलाई मार्न सक्दिनँ क्या। किन होला? किन म आफूलाई माया गर्छु नि त, आफूलाई माया गर्छु, किन मार्नु?
एउटा क्वेसन, यो हाइपरटेन्सन हुनेले यसो सास रोक्नै हुँदैन भन्छन् योग गुरुहरूले।
प्लिज। होइन, त्यही त मैले के भने अघि हजुरलाई, सास रोक्ने पनि त 1 सेकेन्डको लागि पनि त छ नि त, आधी सेकेन्डको लागि पनि छ। 1 सेकेन्डलाई 10 भाग लाऊ, तर रोक्नु चाहिँ पर्छ। किन रोक्नुपर्छ? त्यही नै औषधि हो कि सास अलिअलि अलिअलि गरेर रोक्दै रोक्दै बढाउँदै लगेर योगीहरूले के भन्नुभयो भने, हामी सास, उहाँहरूले पत्ता लगाएको कुरो है यो, हामी सास नाकले मात्रै फेर्दैनौँ, शरीरले अरू पुरै अङ्गबाट सास फेरिरहेको हुन्छ। तर हामी नाकमा डिपेन्डेन्ट भयौँ नि त सानैदेखि, सिकाएन। यो सेल्फ अवेकनिङको विद्या स्कुल, कलेज, युनिभर्सिटी र फ्यामिलीमा सिकाइँदैन। मैले पनि बहुत टाढा टाढा जानु पर्यो विद्रोह गरेर, तर म सिकेर आएँ, सिकाइँदैन। अब गुरुहरू धेरै हुनुभयो, काठमाडौँबाट निक्लिने अखबार जस्तै गुरुहरू, यो अखबार पढ्यो हो कि भन्यो, यता पढ्यो हो कि भन्यो, त्यसलाई भेरिफाई गर्न अर्को किन्नुपर्छ। त्यही एउटा गुरुबाट अलिकति सिक्यो, यसले भने हो कि होइन, अर्कोले भुट्दिरहेछ। राम रहिमको कुरा त मानेर हिँड्यौँ हामी, राम रहिमजीको एउटा कुरा नि, गुरुको कुरा आइहाल्यो। म त रिपोर्टर भएर काम गरेँ हुँ, कसैको नाम लिन पनि डराउँदिनँ। भ्रष्टाचार तरिकाले, यानि कि एउटा निश्चित लोभले आध्यात्म हुँदैन। हजुरले मलाई भन्नु, मैले यो आध्यात्ममा भुट्न चाहेको भए, फ्राई गर्न चाहेको भए सोसाइटीलाई, मेरो साथीहरूले कतिचोटि थप्पड पनि हाने मलाई, त मलाई पैसा कमाउँदैनस्, यो आध्यात्म भुटेर कमाइदियो भने। मैले भने म पैसा गुमाउन आएको, पैसा कमाउन आएको होइन। मेरो बस चल्थ्यो त दुनियाँबाट नोट भन्ने चिजै गायब गरिदिन्थेँ, बस चल्थ्यो भने दुनियाँबाट। या वान एउटै नोट हुनु पऱ्यो कि त करेन्सी दुनियाँभरमा।
हुनु नै भएन। पुरानो पहिला बुद्धको पालामा के थियो? एउटा बाटर थियो, बाटर सिस्टम थियो, एउटा मानवताले मानिसहरू जिउँथे। अलिकति भनिहाल्न मन लाग्यो यहाँहरूलाई। त्यही भएर आज बुद्धको पालामा म ज्यादा बुद्धबाट प्रभावित पनि होला, तर मेरो नजिकका, मेरो घरबाट सबैभन्दा नजिकका ज्ञानी पुरुष बुद्ध नै हुन्। कपिलवस्तुमा जन्मिए, हामी सबैबाट नजिक हुन्। यदि उहाँलाई साइन्टिफिक तरिकाले रिसर्च गर्नुभयो कुनै गुम्बा जानुहोस् भनेको छैन मैले, पहेँलो गेरुवा लाउनुहोस् भनेको छैन, पञ्चशीलको कुरा छन्, आर्य सत्यका कुरा छन्, निर्वाणका कुरा छन्, जो चाहिँ साइन्सले ल्याबमा टेस्ट गरेर यस्तो गर्दा यस्तो हुन्छ भन्ने कुरा प्रमाणित गरेको छ। सरी। त्यस कारणले फेरि विचारमा जे कुरा भए पनि विचारमै आउँ। हेर्नुहोस् है, हामीलाई दुःख दिने विचारै हो, त्यो विचारको दायरा नाग्नुपर्छ। 360 डिग्रीमा घुम्छौँ हामी विचारमा, तर ध्यान गरेपछि 180 डिग्री उछिटिन्छौँ। अब म यहाँहरूलाई एउटा सानो दृष्टान्त दिउँ। हवाईजहाज चढ्नु भएको छ, हवाईजहाज चढेर अलिकति माथि गएपछि बादलहरू तल पर्छन्। बादलको एउटा निश्चित उचाइ हुन्छ, बादलको एउटा निश्चित हाइटमा बादल तल पर्छन्, झ्यालबाट हेर्नु होला। त्यस्तै हामी ध्यानको एरोप्लेन चढेर जब भित्र जान्छौँ केन्द्रमा, हाम्रा विचारहरू पनि पछाडि पछाडि छोडिँदै जान्छ, छोडिन्छ। सामान्य मानिसको यस दुनियाँमा सामान्य मानिसका विचारहरू यहाँ सलबलाउँछन् अगाडि, यो कर्टेनमा, यो पर्दामा, जसले तेस्रो आँखामा बादल लगाएको छ। तेस्रो आँखो भनेको सूर्य समान छ जो यहाँ छ, त्यसमा विचारको बादल लागेको छ। तर ध्यान गर्दै जाने हो भने त्यो विचार यता पछाडि जान्छ। अब विचार मेरो दास हुन्छ। हिजोसम्म म विचारको दास थिएँ ध्यान गर्नुभन्दा अगाडि। हजुरहरू पनि आँखा बन्द गरेर विचार गर्नुहोस्, सोच कहाँ आउँछ? सोच आउँछ नि, कहाँ आउँछ? हेर्नुहोस् न आफूलाई, आँखा बन्द गरेर हेर्नुहोस्। दुःख दिने त सोचै हो, निस्किनुपर्ने सोचबाटै हो। नत्र सोचको लेभलमा 4000 वर्ष घुमे पनि कहीँ पुगिँदैन। शरीर मरिसक्छ तर सोचले कहीँ पुगिँदैन। भनेको म यहाँ बसेर 10,000 वर्ष तल जाने या तल ओर्लिने सोचे भने पनि तल त म जान सक्दिनँ, म त निस्किनुपर्छ, भर्याङ तल ओर्लिनुपर्छ। एक्सन, कर्म, क्रिया। अब के भयो त? बुद्धलाई दृष्टान्त लिएर भनौँ, बुद्धले कसरी चाहिँ बोध गराउनुहुन्छ त भन्दाखेरि ध्यान गराएर हजुरलाई पहिला शरीरको बोध गराउनुहुन्छ, सासको भर्याङबाट भित्र लग्नुहुन्छ, सासबाट भित्र लग्नुहुन्छ, अनि शरीरको बोध गराउनुहुन्छ। शरीरको बोध गरिसकेपछि मात्रै अनि यो प्रकाशको कुरा गर्नुहुन्छ। मैले चाहिँ आज सुरुमै प्रकाशको कुरा गरेँ। बुद्धले सासबाट फेरि दोहोऱ्याएँ, बुद्धले सासबाट यहीँ सुरु भयो। हजुरहरू यहीँ हुनुहुन्छ, आफ्नो शरीर यहीँ छ, सास चलिरहेछ अहिले भर्खर। शरीरलाई बिर्सिएका हुन्छौँ क्या हामी, सास फेरेको बिर्सिएका हुन्छौँ हामी, माइन्डमा जिउँछौँ नि त, सोचमा। फलानाले यसो गर्यो, फलानु काम थियो, यो थियो, ऊ थियो, दुनियाँ कुडा कर्कट भरेर राख्ने हामीले। भनेपछि सासको मद्दत।